दिएको मजाले पुग्छ हावा चाहिँ हैन।
त्यहाँ हेरेर दर्शकहरूलाई छ।
अनि अब यिनी निकाल्ने कुराहरूमा पनि यो यिनी यताको यताको यो छेउतिरका बरु ननिकाले पनि केही हुँदैन हैन। हैन, जुन जुन युज हुन्छन् कडहरू त्यही माथितिरका
यस्तो औँला यस्तै राख्नु पऱ्यो होइन, त्यस्तो भन्नुभयो होइन, यस्तो यस्तो हजुर, आफूलाई सजिलो जसरी हुन्छ कम्फर्टेबल।
यस्तै यसरी अथवा यसरी जसरी आफूलाई सहज हुन्छ त्यो तरिकाले। अनि सकेसम्म यो चाहिँ यसलाई बन्द गरेर चाहिँ नबजाउनु, यसलाई यो बन्द गरे हुन्छ नि कुनै कुनै हार्मोनियमहरूको यसरी यो यसरी आएको हुन्छ नि, यो चिजलाई चाहिँ यो खुलाई नै छोडिदिने, हावा यहाँबाट निस्किन्छ हैन।
बन्द।
अनि त्यसपछि अब हामीले हात राख्दाखेरि सा रे ग म प ध नि सा, यो चाहिँ स्वरहरू सातवटा हुन्छ। सा रे ग म प ध नि, नि गरेर यति सातवटा हुन्छ। हामीले सालाई पनि लिइन्छ, यो गर्दाखेरि यो आठवटा हुन्छ, दुईटा सा परेको हुन्छ। अनि हाम्रो खास स्वर चाहिँ सातवटा हुन्छ, सा रे ग म प ध नि, सा रे ग म प ध नि, यो गर्दा सातवटा। र हामीले दुईटा सालाई लिएर गर्दाखेरि आठवटा, हामीलाई आठवटा परेको हुन्छ। यतापट्टिको स्वर चाहिँ यो मन्द सप्तक भनिन्छ, यसको बिचको स्वरलाई चाहिँ हामीले यताको तार सप्तक हुन्छ। अनि त्यसपछि यो बिचको सप्तक हामीले बढीमा प्रयोग हुन्छ हाम्रो स्वरलाई चाहिँ। पछि पछि कुनै कुनै भजनहरू हुन्छ यतापट्टि पनि तान्नु पर्ने भजनहरू हुन्छ, कुनै भजन यता पनि प्रयोग हुने खालका भजन आउँछन्। अहिले तत्काललाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यति स्वरलाई लिएर अहिले हामीले सिक्ने चाहिँ यिनीमा हुन्छ। बिस्तारै अब म यिनी यता सिकाउँदै जान्छु। यो माथिको किन हाम्रो युज हुँदैन भन्ने कुराहरू पनि, माथिकालाई कसरी बजाउने भन्ने कुराहरू पनि म सिकाउँदै जान्छु। यसका स्केलहरू हुन्छ, यो सी स्केल, यो सी सार्प, यो डी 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 सार्प भन्ने हुन्छ। यसलाई चाहिँ अलिकति हजुरहरूले दुई चार दिन सिक्दै गएपछि यिनी कुराहरूलाई पनि बुझ्नुहुन्छ। अहिले चाहिँ तत्कालका लागि हामीले हात औँलालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। कसरी भन्दाखेरि हाम्रो यो औँला जति बेला बजाउँदाखेरि पनि एउटै तरिकाले हुनुपर्छ। त्यो भयो भने चाहिँ हामीलाई जुनसुकै गीतहरू पछि पछि गएर लोकगीतहरू, चुड्का भजनहरू, अनि त्यसपछि गएर कीर्तनहरू, हरेक कुराहरू औँला चाहिँ ठ्याक्क ठ्याक्क ठाउँमा भयो भने हामीले उता हेरेर पनि यहाँ गाउन सकिन्छ है। पाँचवटा छ। अब हाम्रो यो सादेखि यो सासम्म पुग्नका लागि हाम्रो कतिवटा बटन छन्? आठवटा छन्। 1 2 3 4 5 6 7 8। खास स्वर चाहिँ सातवटा, दुईवटा सालाई लेख्दाखेरि आठवटा भयो होइन। अब औँला पाँचवटा छन्, बजाउनु पर्ने आठवटा छन्। अब यसलाई चाहिँ के गर्ने? ग बजाउने। अनि त्यसपछि म सा रे ग ममा बुढी औँलो लिएर आएपछि म प ध नि सा ट्याक्क पुग्छ नि होइन, औँला ट्याक्क पुग्छ, एउटा बढी पनि भएन कम पनि भएन। अनि फेरि सा नि ध प म, अनि फेरि तिनवटा अगाडि लिएर आउने म ग रे सा। यो गरी हजुरहरूले जान्नु भएको छ भने पनि त्यो जानेको कुरालाई चाहिँ अब भुलेर यो कुरालाई चाहिँ नयाँ गर्नु पऱ्यो है। त्यो भयो भने यो सिक्नुभयो भने तपाईँहरूको दीर्घकालीन बन्छ होइन। अब त जानेको कुराहरू त एकदम राम्रो छ, यो नट यहाँ लाग्छ भन्ने कुरो दिमागमा सेट हुन्छ, तर औँला प्रयोग गर्दाखेरि अब नयाँ तरिकाले प्रयोग गर्नुपर्ने छ। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यो तरिकाले सिक्ने। अब सबैले एकचोटि भन्नु त। अनि यो सिक्दै गर्दा।